डालो बोकेर आइसक्नुभयो मनिताजी फुलको बारी।
फुलको भारी लिएर पनि गलिसक्यो। हेलो साथीहरू, हामी फुल टिप्दा टिप्दै यहाँ दिदी चाहिँ फुलको झाङभित्रै हराउन लाग्नु भएको छ।
साथीहरू यति धेरै हौ,
फुल चाहिँ दिदीभन्दा अग्लो छ, दिदी चाहिँ फुलभित्रै लुक्न आँट्नु भएछ। अनि त्यही भएर यहाँ चाहिँ अब त्यहाँबाट हामी तल पुरानो घरतिर फुल टिप्न जाँदैछौँ। यता रोडतिर चाहिँ यस्तो अलिअलि छ यो मसिनवाला सयपत्री चाहिँ, अनि जाँदैछौँ। अनि दिदी चाहिँ अगाडि अगाडि डालो बोकेर हिँडिराख्नु भएको, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। अनि हाम्रो यो चाहिँ पुरानो घर, पहिलाको हाम्रो पुर्ख्यौली घर यता छ। सबै रुखहरूले रुद्राक्ष के के रुखले सब ढाकिसक्यो। अनि अब चाहिँ ओह्रालो लाग्दैछौँ फुल टिप्नलाई। अब कति के छ फुल थाहा छैन, धेरै त छैन। पहिला पहिला गोदावरी यति धेरै हुँदा हाम्रोमा सब गाउँलेहरू आफन्तदेखि सब आउँथे लिनलाई, अहिले हामीलाई नै छैन जिल्ला। हाम्रो पुरानो घर यो चाहिँ यतातिर पुरै घारी भएछ फुलले, इस्कुस चाहिँ माथि माथि टुप्पामा गएर फलेर चाहिँ यहाँ छाना छानामा गएर अब यो टिपेर कसरी खाने सब झार्नुपर्ने रहेछ तरकारी लानलाई। त्यहाँ टमाटर छ, टमाटरको सब त्यो टरेल बाहिरको खुल्ला गरेर चाहिँ अहिले यहाँ चाहिँ सुन्तला फलिरहेछ साथीहरू। यो हाम्रो चाहिँ कृषि प्राविधिकको घर हो। हामी चाहिँ कृषि प्राविधिक हुनुहुन्छ हाम्रो घरमा मिस्टर दिवाकर दाहाल। अनि पुरै खेतीकै उ छ। यहाँ फुल टिप्न आइन भनेर कराउनु लागेको छ यता। वाउ खतरा रहेछ त फुल यहाँ, वाउ कति राम्रो रहेछ यहाँनिर।
राम्रो सबै क्यात्तुके राम्रो।
ल क्यातुके भए पनि छ नि त, क्यातुके भए नि देख्दा राम्रो देखेको छ, टिप्नलाई त फुल छैन फेरि त्यही हो। साथीहरू हाम्रो फुल टिप्ने कार्यक्रम सुरु भइसक्यो। यहाँ दिदी टिप्न थालिसक्नुभयो, म पनि टिप्दैछु। वाउ के अरे अगाडि अगाडि गएर ठुला ठुला चाहिँ एकैचोटि टिप्न भ्याइसक्नु भएको छ।
ल अलिअलि त नि त
ल
लडी लडिराखेको यार मम्मीसँग
म उसलाई चाहिँ मखमली चाहिँ यस्तो छ यहाँनिर, अघि थोरै छ भनेर देखाइरहेको थिएँ मैले, यहाँनिर अलिअलि लुकेर बसेर चाहिँ यहाँ थोरै थोरै, धेरै चाहिँ छैन। यहाँ पनि एउटा माला उन्नलाई चाहिँ धोको धोको पुग्ने रहेछ। ल अब चाहिँ यस्तो छ फुल, अब टिप्छौँ हामी। अब हाम्रो भिडियो अगाडि बढिरहेछ, काम पनि अगाडि बढिरहेछ साथीहरू। आउनु सँगसँगै हामी यात्रा गर्दै जानुपर्छ, हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला, कहाँसम्म पुगिन्छ हेर्न चाहिँ नबिर्सिनु होला है।
कहाँसम्म पुग्ने होला।
हाम्रो दिन यसरी चलिरहेछ।
हाम्रो यहाँ फुल धेरै भएर हामी काट्दैछौँ भन्न त नमिल्ने होइन। यो चाहिँ क्यात्तुके फुलेर क्या यस्तो राम्रो, यस्तो यत्रो ठुल्ठुलो।
कस्तो फुलेछ क्या फुले स्पेसल।
हामीले झन्
दिदीले काटेर भ्याउनु भएन, बहिनी पनि पाले आयो। यत्रो यत्रो छ बुढ त हेर, आमामा
यति दुःख गरेर रोपेको है, टनेलमा बिउ राखी राखी रोपेको फुल सबै यस्तो फुलेर मुन्ट्यो होइन।
मभन्दा अग्लो छ बुढ चाहिँ। फुललाई चाहिँ के फुल्यो होला त्यो? सप्रिँदा मात्रै सप्रिन्छ, यहाँ अघिदेखि काटेर।
उ यहाँ छ, यो पनि काट त नानी, यो नि काट,
ऐ है टन्नै रहेछ यहाँ पनि। बुढ चाहिँ कत्रो भएको क्या यो, आम्मो। यो टुप्पो चुरा बुढ त यत्रो भयो भने यहाँ टुप्पो नचुरा बुढ कहाँ पुग्छ होला यो?
यो काट, यो काट। अनि उयो नि, यो अग्लो पनि हो, उयो अग्लोवाला, उयो धरावाला। यो चाहिँ खै, यो चाहिँ कस्तो हेरौँ त, त्यो तैँले यो त हो, यो त हो।
यो पनि हो, यो चाहिँ सयपत्री नै जस्तो छ है।
खै
हो होइन त? हो
यतिको त गाँस्नलाई मिल्छ, यो टिपे हुन्छ।
मिल्छ यो काट्न, टिपेर काट्न चाहिँ काटिदिउँ यसलाई नि, टिप्न चाहिँ टिपाउनु त्यहाँ।
काट्दै अनि टिपौँ।
ल यो भयो, यो भयो। ल साथीहरू यस्तो छ हाम्रो काम। तिहारमा सबैले फुल टिप्छन्, तर यसरी कसरी फुल काट्दैन फाल्दैनन् होला। हाम्रो चाहिँ स्पेसल फुल त
हामीलाई चाहिँ यस्तो झोक चलो कि यो बाख्राले पनि तिहार मनाओस् भनेर काट्दै हामीले चाहिँ
फुल्या भएर बाख्रालाई घाँस काट्नको झन्झटै नहुने भयो भनेर यसरी टिप्दैछौँ। यो चाहिँ तै बिसेक रहेछ। अनि यो चाहिँ आज हामी चाहिँ गाँसेर माला गाँस्ने योजना छ हाम्रो चाहिँ, तान लाग्यो अरे, त्यही भएर हामी चाहिँ यो पनि टिप्दैछौँ।
गाँस्नलाई अलिअलि हुन्छ भनेर। उयो पनि हो, यो पनि हो, यो वाला नि हो, सबै बिग्रेको। यो यत्रो झाङ हेर्नु त, यो सबै फुल्दिएको भए।
कति क्या फुल त नभएको होइन त, तर के गर्नु,
ल ऊ त्यहाँ अर्को पनि छ, ऊ त छेउपट्टि हेर्दा नानी, एउटा ऊ त छेउतिर छ, छेउपट्टि छेउपट्टि एउटा।
ल फुल काट्दै दिन जाने भयो आज हाम्रो। यो होइन त, ऐस्ते ऐस्ते। ल
ल
ल नाम्लो लिएर आउनु पर्ने छ, नाम्लो ल्याइएन, के गरेर लाने भन्दैछौँ हामी, लगभग सिद्धि होला अब।
ल परमेश्वरी, लु काटेर सक्यो है, अब टिप्ने पाला हाम्रो।
हेलो साथीहरू, हामी फुल टिप्दा टिप्दै यहाँ दिदी चाहिँ फुलको झाङभित्रै हराउन लाग्नु भएको छ।
साथीहरू यति धेरै हौ,
फुल चाहिँ दिदीभन्दा अग्लो छ, दिदी चाहिँ फुलभित्रै लुक्न आँट्नु भएछ। अनि त्यही भएर यहाँ चाहिँ फुल टिप्ने क्रममा जारी छ। एउटा दिदी हराएको भिडियो खिच्दैछु म चाहिँ। कस्तो राम्रो देखिन्छ क्या त्यहाँ पछाडिको फुल, वा। ल अहिले चाहिँ देखिनु भयो।
मालाभरि ओ
ए हराउनु भयो भन्दा झन्डै ढल्नु भयो है।
माला
घाम लागेर अहिले भर्खर टाउको दुखिरहेको छ, फेरि घाम हरायो।
ल त
यस्तो छ आजको। बस्न एकछिन, मखमली चाहिँ थोरै भयो, यति मात्रै भयो। अब चाहिँ हामी फुल बोकेर हिँड्दैछौँ। अब आजको यहाँको फुल टिपिसक्यौँ। अब माला उनिसक्दा कति हुन्छ फुल पुग्छ पुग्दैन, पुगेन भने फेरि टिप्न आउनुपर्छ। अब हामी बाटो लाग्यौँ। यहाँ चाहिँ हामी दिदीले एक भारी फुलको भारी बोकिसक्नुभयो।
ल फुल टिप्न आएको मान्छे एक बारी घाँस बोकेर हिँड्दै हुनुहुन्छ। यहाँ दिदी चाहिँ माथि पुगिसक्नुभयो फुलको भारी बोकेर, म फुल बोकेर जाँदैछु।
डालो बोकेर आइसक्नुभयो मनिताजी फुलको भारी।
फुलको भारी लिएर पनि गलिसकेँ म उकालो आएर।
मेरो चाहिँ यस्तो छ यी काम, आज सरसफाइ अभियान चलेछ फुलको। ल जाउँ जाउँ हामी जाउँ अब घर जाउँ।
ल अब माला उन्ने अब गर। साथीहरू यहाँ हाम्रा दुईवटा साना साना भुन्टीहरू चाहिँ यहाँ टिप्दै हुनुहुन्छ फुल। पख्नु न, यहाँ टिप्दैछन् क्या। ल फुल टिप्न व्यस्त हुनुहुन्छ। ल टिपिसक्नुभयो फुल? कति टिप्नुभयो? खै कति कति? ल यति फुल टिपेर अनि हिँड्नुभयो। साथीहरू अब हाम्रो फुलमाला उन्ने सुरु भयो कार्यक्रम। यहाँनिर हाम्रो दिदीले उन्न लागिसक्नु भएको छ। फुलमाला उन्ने कार्यक्रम सुरु भयो। यहाँ गाँच्दै हुनुहुन्छ भन्न लागेको हो साथीहरू। मैले मेरो यहाँ घाँटी खसखसेर मलाई सरापेको मान्छेले, यतै छेउकाले मान्छेले सरापे जस्तो छ। आँखा तर्दैछन् कोही कोही मान्छे वहाँनिर आफ्नो धुनमा आफ्नै संसारमा रमाउनु भएछ। कति ढोकामा बस्नुहुन्न भने मुसालाई कति ढोकामा बस्यो तिमी? यता तल बस न यहाँनिर। साथीहरू यता बसालिसक्यो हाम्रो अनरसाको लागि। अनरसा चाहिँ तयार हुँदैछ। गाइजहरू हाम्रो यहाँनिर अनरसा तयारी हुँदैछ। पिठो चाहिँ अलिक गिलो भएर यहाँ अलिकति व्यवस्थापन गरेर अनि फेरि तयारी हुँदैछ।
खै तिल यत्रो
अलिक ठुलो चाहिन्छ होइन, त्यति हो।
तिल अब कहाँ छ तैँले ल्याएको तिल झिक्नु आफै।
यत्रो
तिल अघिको म लिएर आउँछु।
तिल उठिसक्यो।
यसलाई चाहिँ यसरी तिलमा, यो चाहिँ फर्स्ट ट्राई हो हाम्रो।
अब यसलाई यहाँ राख्दा थिचिन्छ क्या, यहाँ राख।
अर्को थालमा हाल न, थालमा यो ल म हाल्ने थालमा लैजाऊ।
ल अनरसा यति बन्यो। अब यसलाई पकाउने फेरि ऊ हुन्छ भने नि यो गिलो हुन्छ के अरे हुन्छ भने यति हालिसकेपछि अर्को गरे नि हुन्छ नि।
अब ठाउँ छैन क्या, धेरै बेर राख्नु अब यति त्यहाँ गर्दा गरौँ अनि गरौँ ल। यति अगाडि ठुलो भयो, अरू त ठिकै छ होइन।
रिसाएर रिसाएर फुलेर बल्ल बल्ल फकेर हाँस्दै हुनुहुन्छ।
ल
छोडिदिनु अब खै give my phone, hello give me my phone.
Hello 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 Hello. ल अनरसा पाक्दैछ।
अनि तिल त निस्किँदो रहेछ त सबै।
अलिअलि निस्किन्छ, सबै निस्किँदैन। थिच्नुपर्छ क्या, यसरी यसरी थिच्नुपर्छ अनि टाँसिन्छ क्या यसरी।
ल म ल
दिदीलाई पनि थाहा छ।
त्यो भनिसक्नुभयो त, नाङ्लो मगाउनु पर्छ त्यसरी के हुन्छ भनिसक्नुभयो त।
किचनभित्रको
तिललाई
आउनु
त्यसमा आयो, यसमा चाहिँ पातलो बनाउनु पर्छ। यहाँ अलि बाक्लो भयो। ल पाक्दैछ साथीहरू हाम्रो। यहाँ अलि मोटो भयो अनि अलि नपाके जस्तो छ।
अलि पाकेन हो,
स्टार्ट हो हाम्रो पहिलोचोटि हो साथीहरू यहाँ। ल पाक्दैछ। ल अनरसा पाको उद्घाटन भयो अनरसाको हाम्रो पहिलोचोटि। ल अलि हो त्यसले चाहिँ झिक्दा तेल आउँदैन, सजिलो हुन्छ।
यो छ नि त, यो झिक्नु
मिठो त मिठो भएछ तर
ओ ल साइज चाहिँ अलि बाक्लो भयो, त्यही हो अलि मोटो भयो क्या, यस्तो हुँदैन, अलि पातलो हुन्छ। ल
हो।
आउनु भइसक्यो। ल हाम्रो तिहार झन् अहिले स्पेसल तिहार आइसक्यो, दिदीहरू आउनु भइसक्यो। यता टोली आउँदै हुनुहुन्छ।
जस्तो सुकै होस्, चिनी र पिठो होस्।
पहिलोचोटि हालेको जस्तो सुक्यो।
ल दिदी दर्शन दर्शन दिदी।
आएको सानो
ल हामी धमाधम छ यहाँ अनरसा हाल्ने, तिहार स्पेसल छ हाम्रो। साथीहरू हाम्रो माइरा बेबी नि अनरसा बनाउनलाई पिठो मुछ्दै हुनुहुन्छ। खै हेरौँ कस्तो पिठो। आमामा खै कत्रो हुन्छ अनरसा त्यो, हेरौँ। हजुर बनाउनु बुवाहरू बनाउँदै हुनुहुन्छ।
यसो गर्नु भनेर भने
यहाँ दिदीहरू बसिराख्नु भएको। हुन चाहिँ हाम्रो आमा हो, हजुरआमा भन्नुपर्ने, हामी दिदी भन्छौँ। र हाम्रो अनरसा बनिसकेको छैन अझै।
ए सकेर खाजा खाने भ्याइदिनु रहेछ त।
ए सिधै अब धेरै छैन। ल अनरसा बन्दैछ यहाँ।
सबैले खाऊ।
हाम्रो टोली पुरै हाम्रो घरभरि मान्छे मान्छे हुनुहुन्छ। तिहार स्पेसल आइसक्यो हाम्रो।
अर्को युट्युबर आइपुग्यो।
हामी यहाँ घर सबै युट्युबर छौँ साथीहरू, सबजनाले हामीलाई युट्युबर बनाइदिनु होला।
अझ एकदम खतरा युट्युबर बनाइदिनु
लड्छ त पिर्का लड्छ।
सबभन्दा ठुलो युट्युबर बन्ने सपना भएको मान्छे चाहिँ यहाँ हुनुहुन्छ क्या।
घरका मान्छेहरूले मात्रै भिडियो हेरेदेखि फाइदा हुन्थ्यो।
के गरेको यो पिर्का